कालीकोट जिल्ला धार्मिक सांस्कृतिक पर्यटकीय रूपमा पुगमालिका लगायतका विभिन्न धार्मिक स्थलहरूको धनी तिलागुफा नगरपालिकाको आफ्नै संस्कृति र आफ्नै रीतिरिवाज छ, आफ्नै धार्मिक शैली छ। धर्म संस्कृतिको पहिचानका लागि तिलागुफाका नागरिकले आफ्नो संस्कार बिर्सेका छैनन्। आज जनै पूर्णिमाको अघिल्लो दिन तिलागुफा नगरपालिकाको वडा नम्बर 5 को सिरानमा रहेको पवित्र धार्मिक स्थल पुगमालिकाको दर्शनका लागि जाने दिन। पुगमालिका नौ दुर्गा भवानीको कान्छो बहिनी हुन् भन्ने धार्मिक भनाइ छ। जनै पूर्णिमाको अघिल्लो दिन घरबाट निस्केर पवित्र तीर्थस्थल पुगमालिकाको दर्शन जनै पूर्णिमाको दिन गरी फर्किने चलन वर्षौंदेखि चलिरहेको छ। घर घरबाट ध्वजा, अक्षता र दियो बाल्नका लागि तेलहरू बोकी जनै पूर्णिमाको अघिल्लो दिन घरबाट निस्केर रमाइलो गर्दै भगवानको नाममा आरती भजन गाउँदै रातभरि बिताएर भोलिपल्ट बिहान पुगमालिकाको दर्शन गर्न आयौँ भन्दै भजन गाउँदै पुग्ने रमाइलो चलन छ।
भैरवनाथ की, केदारनाथ की, केरला महामाई की, बारबाई मस्ट की, नवदुर्गा भवानी की, काला खल्लाकाली की, लेखा महादेव की, लेखा महादेव की, कालाशिला कालिका की, कालाशिला कालिका की, खोदाई खापर की, थार्प मस्ट की।
सक्नेहरूले आफै बोकेर जानुहुन्छ, नसक्नेले यसरी दिनुहुन्छ। हाम्रो आमै हुनुहुन्छ यहाँ, बिरामी हुनुहुन्छ, तर पुगेली माईको आशिष माग्नका लागि उहाँले यो घिउ छ, गाईको घिउ हो यो, स्पेसल दियो बाल्नका लागि। अनि ध्वजा छ, चामल छ। आउँदै हुनुहुन्छ, पछाडिबाट आइरहनु भएको छ, सबै तयार भइरहनु भएको छ। तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। आमा, पुगेली माईलाई सन्देश के दिनुहुन्छ तपाईँ, के भन्नुहुन्छ?
क्या देऊ पठायो जगै न मेरा छोराको जीवनमा, मेरा जीवनमा, मेरो जीवन त अब त्यत्तिकै अब आज छ कि भोलि छ। छोराका जीवनमा सुबिस्ता होइजाऊ, केही हुनु धन पैसो गोरु बाछो बिचमा गएका छन्, सम्पूर्ण आइजाऊ, अरू के छ?
ए, त्यसैका लागि वर माग्नुहुन्छ होइन त?
नातिको वर माग्ने छ।
ए,
दे दिन म नातिको वर माग्ने।
यो पुगेली माईले पुरा गर्नेछन्। उकालो समथिङ 8-9 घन्टाको उकालो चढेर हामी पुग्छौँ। सबैजना हिँडिरहनु भएको छ। बुढी आमाहरू चाहिँ भोलि फर्किन्छन्, हामीलाई के वर मागेर ल्याउँछन् छोराछोरीले भनेर पर्खिरहनु भएको छ। यतै रक्षाका लागि पुगेली माई हुनुहुन्छ भनेर हामी एकदमै पर्खिरहेका छौँ। नौ दुर्गा भवानीको कान्छो बहिनीका रूपमा रहेकी पुगेली माताको दर्शनका लागि हामी गइरहेका छौँ। उहाँहरू आज जान पाउनुहुन्न किनभने उहाँहरूले तल पनि पुगेली माईको दर्शन गर्न मुख्य जानुको कारण के हो? हाम्रो दाई हुनुहुन्छ यहाँ, बताइदिनुहोस् न पुगेली माईको दर्शन गर्न जानुको
उही बेला यो नानो ठानो ठाउँ रोजेका थिएनन्, नाना ठाउँ नाना ठिना ठाउँमा बसेका थिएनन्। दुर्गा भवानी माता बसेको डाँडो त्यही हो। यहाँ फोहोर मैलो देखेर नबसी उहाँ बसेकी हुन्।
क्या अब दुखी छौँ त केही न केही हामीले भागिदिन्छ, हामीले राम्रो गर्छन् कि भनेर जाने। अब केही अपुत्या पुत पानन्, निधने धन पानन्, निगौले गौल पाउन भनेर पुगेलीमा केही न केही हामीले पढिदिने भनेर आधारमा जान्छौँ हामी, आशाले चाहिँ जान्छौँ, अरू के थियो।
वर माग्ने आशामा घर समृद्ध रहोस्, परिवार समृद्ध रहोस् भन्ने उद्देश्यले होइन त? हाम्रो दाई हुनुहुन्छ, तपाईँले थाहा पाएसम्म पुगेली माईको दर्शन गर्नुको कारण के हो?
हाम्रो पुगेली माई भनेकी हाम्रै सम्बन्धमा नि हाम्रो कान्छी बहिनी पुगेली माई हुन्। पुगेली माईमा हाम्रो जाने प्रथा भनेको हामीलाई धन धानको वर, हात छेलो काखी चेलाको वर।
लेका महारुद्र की, कालाशिल्ता कालिका की, सर्प मष्ट की, विनय मष्ट की, उर्मिया मष्ट की, मण्डाली मष्ट की, कालिका देवी की।
पुरी बहिनी संसारको।
जय नारायण देवता बुद्धि दाहिने भए।
पुगेली मामा कालिका मामा तुई सब दाहिने भए के गले लडाकन सबै भित्र।
दाहिने भए तुम्ही भए। देवता की, पुगेली माता की, निराला देवता की, महादेव की, खलगाड़ी की, पानी पानी की, माटी मंदरा की, सीमा भूमा की, आउने जात्रु की, आउने सालसोमा पानी की।
माया राती राम पुष्पकी माला हालिना गया सकेल कृष्ण गुवाला आरती की जय राजा राम जीवरी जय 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 भक्ति कराऊ प्रभु दर्शन दे जय आरती की जय राजा राम जीवरी जय जय।
छैन औरै धर्म सबै आरती की जय राजा राम जीवरी जय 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 सर्वभक्ति करम प्रभु दर्शन पाऊँ आरती की जय राजा राम जीवरी जय जय।
जडा काट्यो बाङतुमाको टुपा कैसुरती रे टुपा कैसुरती।
हे जडा काट्यो बाङतुमाको जडा काट्यो बाङतुमाको हे टुपा कैसुरती रे टुपा कैसुरती। हे कालु कैलु चढाउला कालु कैलु चढाउला दाहिने भया पुगेली माई दाहिने भया पुगेलीमा चढाउला मुरती रे चढाउला मुरती।
कालु कैलु चढाउला कालु कैलु चढाउला।
परापूर्वकालमा जगन्नाथका सन्तानले दाइजोका रूपमा भिखु पाँडेको सन्तानलाई दाइजोको रूपमा पुगमालिकाको पुजारीको जिम्मा साबिकको फुइमहादेवका पाण्डेको सन्तानलाई दिएपछि पुजारीको सम्पूर्ण कार्य भिखु पाँडेका सन्तानले गर्ने चलन छ। पुगमालिकाको दर्शन गरी वर मागे वा वरहरू पुरा हुन्छन् भन्ने धार्मिक विश्वास छ। पुगमालिका तिलागुफा नगरपालिकाको वडा नम्बर 5 मा पर्छ भने यहाँ विशेष गरेर छात्री, फुइमहादेव र खल्ला गाउँदेखि आफ्नै धार्मिक परम्परा पुरा गर्ने बच्चादेखि बुढाबुढी र युवाहरू पुग्ने गर्छन्। पुगमालिका चारवटा स्थानीय निकायहरूको बीचमा पर्छ। तिलागुफा नगरपालिकाको वडा नम्बर 5 मा पर्ने पुगमालिका पचालझर्ना गाउँपालिका, पलाता गाउँपालिका, तिलागुफा नगरपालिका र हिमा गाउँपालिका जुम्लाको बीचमा पर्ने धार्मिक स्थल हो।
दान धर्म की वडा नम्बर 5 को टाँगो हालिदिन्छु। एक बात बोला पुगेली महामाई की जय, महामाई की जय, महामाई की।
पुगेली माई विगतदेखि एउटा धार्मिक र सांस्कृतिक हिसाबले र परम्परागत ढङ्गले एउटा जनविश्वास छ, आम विश्वास छ र यहाँ आएर वर माग्ने हो भने जे माग्यो त्यो पुरा गर्नुहुन्छ र त्यो हिसाबले सबैले आफूलाई चाहेको र आफ्नो आवश्यकता के ठान्छन् त्यो कुराको वर माग्ने र जाने चलन हुन्छ। त्यो चलन अनुसार खास गरी यो कालीकोट जिल्लाको एउटा केन्द्र, सामरिक केन्द्र हो। हामीले यसो हेऱ्यौँ भने यता पचाल झरना, यता तिला गुफा, उता जुम्लासँग जोडिएको हिमा गाउँपालिका अनि यता कालीकोटकै अर्को पलाता गाउँपालिकाको एउटा समकेन्द्रमा एउटा केन्द्रबिन्दुमा रहेको हिसाबले म आफै पनि पहिलोपटक उपस्थित भएँ यहाँ। समग्र हिसाबले हेर्दाखेरि यहाँ जनविश्वासको हिसाबले, जनचेतनाको हिसाबले हेर्दाखेरि र धर्म र संस्कृतिप्रति जनता कति केन्द्रीकृत छ र कति विश्वस्त छ भन्ने कुराको एउटा प्रमाण पनि हो जस्तो लाग्छ। यस्तो जाडोमा, यो मौसममा, यो अवस्थामा यतिका जनमास यहाँ केन्द्रीकृत भएको छ र एउटा आफ्नो आस्था, धरोहर र विश्वासका साथ अगाडि बढ्न खोजिरहेको र मागिराखेका छन्। बिहानदेखि मैले हेरिराखेको छु। म बिहान करिब 6 बजे नै म यहाँ पुगेको। 6 बजेबाट अहिलेसम्म मान्छेहरू विविध प्रकारले विविध कोणबाट मान्छेहरूले मागिराखेका छन्, केन्द्रीकृत भइराखेका छन् र अगाडि बढिराखेका छन्। मूल कुरा यो जस्तो लाग्छ। र अर्को कुरा हामीले अलिकति यहाँ जोड्न खोजेको कुरा के हो भने कालीकोटको 3वटा तह र एउटा जुम्लाको तह मिलाएर यसलाई एउटा पर्यटकीय स्तरमा हामी कसरी विकास गर्न सक्छौँ, पचाल झरनालाई उता हामी रारासँग हामी जोड्न सक्छौँ कि सक्दैनौँ एउटै सेटमा, एउटा निचोट निष्कर्ष र यहाँको व्यवस्थापनका सन्दर्भमा, यहाँको यो मन्दिरका सन्दर्भमा र यहाँको समग्र विकास र व्यवस्थापनका सन्दर्भमा पनि हामीले नयाँ ढङ्गले अगाडि बढाउने सोचिराखेका छौँ।
अब मैले बुझेको र परम्परादेखि सुन्दै र गर्दै आएको, मैले आफूले बुझ्दै आएको कुरा के हो भन्दाखेरि जस्तै पुगमाईसँग आफ्नो अपेक्षा अनुसार वर मागेपछि, हाम्रो लोकल भाषामा वर माग्ने भन्ने हुन्छ होइन, यसलाई वर मागेपछि मिल्छ भन्ने कुरा जुन आस्था छ त्यो आस्थाप्रति विश्वस्त भएर होइन धेरै मानव बालबालिका नभनौँ केटाकेटी वृद्ध वृद्धाहरू यो आस्थाको केन्द्रमा अहिले आज यो रक्षाबन्धनको साउन पूर्णिमाको दिनमा आउने गर्छन् टाढा टाढाबाट। यस्ता हाम्रा थुप्रै होइन गाउँपालिका र नगरपालिकाको। हामीले अब धार्मिक आस्थाको रूपमा पनि हामीले अब मैले पनि व्यक्ति रूपमा म पनि यसैभित्रको एउटा यो क्षेत्र सेवा क्षेत्रभित्रको रहेको हुनाले होइन धार्मिक आस्था रूपमा यसलाई अत्यन्तै उच्च क्वालिटीमा राख्न चाहन्छु। र अर्को कुरा यसलाई धार्मिक आस्थाको रूपमा विगत लामो समयदेखि मान्दै आएको कुरा हुने भयो, यसलाई अब पर्यटकीय स्थलको रूपमा विकास गर्न सकियो भने राम्रो सम्भाव्यता भएको होइन एउटा पुगमालिका माईलाई मैले बुझ्दछु। र अब हामीले त्यत्तिकै धार्मिक पर्यटकीय क्षेत्र धार्मिक क्षेत्र भन्ने मात्रै मुखले भनेर हुने कुरा भएन, यसलाई व्यवहारिक रूप दिनुपर्ने हुन्छ। यसमा त व्यवहारिक रूप दिनुको निमित्त हामीले यो मेरो आफ्नो एक वर्षीय कार्यकालमा पुगमालिकाको विषयमा थुप्रै लामै बहस गरियो र बहसकै विषय छ। यसले गर्दा हाम्रो नगरपालिकाको तहबाट हुने भौतिक संरचना निर्माण गर्ने कुरा हामीले केही पनि समस्या हुँदैन, हामी जतिलाई पनि गर्न तयार छौँ, त्यसको निम्ति हामी तयारै छौँ। र अर्को अहिले बृहत खालका संरचना बना अलिकति नगरपालिका स्तरबाट असम्भव हुने भएकोले यसलाई फेरि पनि सङ्घ केन्द्रको तर्फबाट के के हुनसक्छ भन्ने कुरो त्यतापट्टि लाग्ने।
सबैले आफ्नो वर मागिरहनु भएको छ। शिक्षा, स्वास्थ्य होइन सबै कुराको, घरमा सुख शान्ति सबै कुराको वर मागिरहनु भएको छ।
मैले वर त अब धेरै मागेँ। यस्ता वरहरूमा छोरो विदेश छ, उसको राम्रो होस्, छोरीहरू आफ्नै जातमा पहिले गएछन्, एउटी छोरी मात्र बाँकी छ, ऊ पनि न्यौपाने परिवारको पहिले जाओस् भन्ने ध्येय राखेको छु। र म आफू भर्खरै हेडमास्टर भएको छु र मेरो अझ दीर्घायु होस् र प्रगति मेरो विद्यालयको हो। मेरो विद्यालयको नाम मालिका मावि नाग।
यही होम यज्ञ गर्ने ठाउँमा हुनुहुन्छ, हिमा गाउँपालिकादेखि आउनुभएको छ, पात्रोखोलादेखि हाम्रो वरिष्ठ लोकगायक सत्र साई, जो मेरो प्रिय मित्र पनि हुनुहुन्छ। तपाईँले के वर माग्नुभयो त आज?
आज विशेष गरी मनले चाहेका कुराहरूको वर मागियो पुगा आएर।
अनि के चाहनु भएको थियो त मनले, भन्न सकिन्छ?
हरेक मनका इच्छा आकाङ्क्षाहरू मैले कुनै विशेष तरिकाको वर मागेन, तर पनि मनले चाहेका सम्पूर्ण कुराहरू सफल हुन्। जहिले पनि पुगेली माई हाम्रो साथमा रहिराखोस् भन्ने अवस्थामा हामी यति माथि पुगेका छौँ। साथमा हुनुहुन्छ मेरो प्रिय मित्र खगेन्द्र न्यौपाने, जो आफैमा गायक हुनुहुन्छ, निर्देशक हुनुहुन्छ। त्यसै गरी हाम्रो टिम यहाँसम्म पुगेका छौँ। यो पुगेली माईलाई देश विदेशसम्म प्रचार प्रसारको लागि यहाँ पुगेका छौँ। यहाँ
को दर्शन गर्न दोस्रोचोटि हो यो। म पहिला अलि सानै हुँदा आएको थिएँ, यो दोस्रोचोटि आउँदा आज समथिङ 3 घन्टा बिरामी भएर पुग्यो यहाँ होइन। रमाइलो चाहिँ रमाइलो छ। यहाँ आइसकेपछि सबै दुःख भुलेँ, खुसी लागेको छ। मैले पुगेली माईसँग वर मागेको भनेको म आफ्नो बाटोमा हिँडिरहेको छु, त्यो बाटोमा सधैँ सफल हौँ, सधैँ मेरो कर्णालीवासीको माया प्रेम र स्नेह मसँग रहोस्, सधैँ उहाँहरूको स्नेहले मलाई पुरा परिपूर्ण रहोस् भनेर मैले पुगेली माईसँग वर मागेको छु। दिदी बहिनीहरू हुनुहुन्छ, आमा बुवाहरू हुनुहुन्छ, सबै आगो तापेर बसिरहनु भएको छ है। म आफैले क्यामेरा खिचिरहँदा मेरो हात एकदमै काठिएको छ, एकदम चिसोले है। सबै सानो सानो बहिनीहरू हुनुहुन्छ। मादल, हाम्रो लोकल चिज मादल सुनिरहेको छ ब्याकग्राउन्डमा तपाईँले, आमाहरूले गाउने मादल। पुगमाईको मन्दिरमा पुगेर परिक्रमा गरी पुगेली माईसँग वर मागी फर्कँदा बस्नु है पुगेली माई, हामी घर जान्छौँ, यति राम्री माईलाई कसरी छोडेर घर जाम जस्ता भावनात्मक गीतहरू गाउँदै पुगमालिकाको चिनारी ल्याएर गाउँमा आएर देवतालाई चढाउने चलन छ।
जोर बोल पुगेली महामाई की जय, पुगेली महामाई की जय, खाती खुड्का की जय, खाती खुड्का की जय, कालो सिल्ला की जय, कालिका महतारी की जय, गाडा खल्लागाडी की जय, लेख महादेव की जय, भुवानी की जय, चुलेली की जय, पुगेली की जय, फिरेली की जय, बलदेव जात्रु फेरि बलदेव जात्रु।
मायाका नैका सर फुल हरियो, कठैको मायाका नैका सर फुल हरियो। औ भाइ हामी भरियो, कठै हाम्री माई देवीका खाना नेजा भरियो। औ भाइ हाम्री माई देवीका खाना नेजा भरियो, कठै हाम्री माई देवीका खाना नेजा भरियो। शिरसैनाको मुला जतो चिराबाई खाम, कठै शिरसैनाको मुला जतो चिराबाई खाम। औ भाइ शिरसैनाको मुला जतो चिराबाई खाम, कठै शिरसैनाको मुला जतो चिराबाई खाम। हाम्री देवी छोडी कसै कसै जाउँ, कठै यति राम्री देवी छोडी कसै घर जाउँ। दर्शन गरी घर फर्किजाउँ, कठै पुगेलीको दर्शन गरी घर फर्किजाउँ।
औ भाइ शिरसैनाको मुला जतो चिराबाई खाम, कठै शिरसैनाको मुला जतो चिराबाई खाम।
शिरसैनाको मुला जतो चिराबाई खाम, कठै शिरसैनाको मुला जतो चिराबाई खाम। औ भाइ शिरसैनाको मुला जतो चिराबाई खाम, कठै शिरसैनाको मुला जतो चिराबाई खाम। हात चेलो काकी चेलो मागी घर जाउँ, कठै हात चेलो काकी चेलो मागी घर जाउँ।
औ भाइ हात चेलो काकी चेलो मागी घर जाउँ, कठै हात चेलो काकी चेलो मागी घर जाउँ।
मनी बाजा क्या बजा, कठै झझरैला कोट मनी बाजा क्या बजा।
औ भाइ झझरैला कोट मनी बाजा क्या बजा, कठै झझरैला कोट मनी बाजा क्या बजा।
बाजा ढोला
बाबु उता जाऊ त।
माइका
संरक्षण धार्मिक पर्यटकीय स्थलका रूपमा स्थापना गर्न सके पर्यटकहरू भित्राउन सक्ने ठुलो सम्भावना रहन्छ।